सो हेलो एन्ड नमस्ते भाइ बहिनीहरू, म नन्दकिशोर ठाकुर यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। हामी यहाँनिर चाहिँ पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा हामीले एनइबीलाई टार्गेट गरेर पुरै प्रोबेबल क्वेसन र ओल्ड क्वेसन लिएर आइसकेका छौँ विथ डिटेल एक्सप्लेनेसन र सोलुसन पनि है त। सो यो पार्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मैले 1 2 3 4 गर्दै बेसिक सर्कलको सी नआउनेदेखि लिएर एक्सपर्ट बनाउनु जेलसम्म हरेक इच एन्ड एभ्री क्वेसन्सहरू गरिसकेका छु। एनइबीले सोध्ने क्वेसन, प्रोबेबल क्वेसन सबै डिल गरिसकेका छु, ठिक छ। अब यो पार्टमा हामीले के गर्छौँ भने त तिमीहरूलाई थ्योरम पनि हेर्नुपर्छ लास्ट आवरमा, त्यो थ्योरम मात्रै यसमा पढाउँछु म है। थ्योरम अलावा क्वेसन्सहरू केही पनि छैन, अलिकति कन्सेप्टमा मात्रै डिल गर्छु लास्टमा हो। फर्स्ट हाम्रो थ्योरम के छ भने त सर्कलको दुईवटा थ्योरम पढ्नुपर्छ है। के के पढ्नुपर्छ भन त, एउटा कन्डिसन फर ट्यान्जेन्सी पढ्नुपर्छ, अर्को के पढ्नुपर्छ भन त equation of tangency to the circle at this point पढ्नुपर्छ, x1 comma y1। त्यो अलावा अरू खासै सोधेको कतै नै देखिँदैन भनेपछि टाइम छ भने अरू पढ, टाइम छैन भने कमसेकम यो दुईवटा पढेर जाऊ सर्कलको लागि है। किन भन त एनालाइटिकल ज्योमेट्रीको लागि थ्योरम पनि एकदम जरुरी हो। कन्डिसन फर ट्यान्जेन्सी निकाल्नुपर्ने के छ भन त, यही कुरा कन्डिसन फर ट्यान्जेन्सी निकाल्नुपर्ने छ, ठिक छ। भनेपछि कन्डिसन अफ ट्यान्जेन्सी निकाल्नको लागि अब हाम्रो भाइ बहिनीहरूलाई मैले कहाँबाट सुरु गरेँ भन त, प्रुफ लेखेर सुरु गरेँ। पहिला के गरेँ भन्दाखेरि let an equation of circle, पहिला इक्वेसन सपोज गरेँ। Let an equation of a circle, एउटा सर्कलको मैले इक्वेसन सपोज गरेँ भने सर्कलको इक्वेसन मैले के सपोज गर्छु भन्दाखेरि यक्स स्क्वायर स्ट्यान्डर्ड फर्मबाटै हामीले गर्छौँ, x square plus y square equals to a square भनेर मैले के गरेँ भन त सर्कलको इक्वेसन सपोज गरेँ। यसलाई इक्वेसन नम्बर के माने मैले 1 माने, ठिक छ। यो सर्कलको इक्वेसन भयो। यो सर्कलको इक्वेसन भइसकेपछि अब के चाहियो भन त, let another equation, let an equation of a line, an equation of a line, लाइनको इक्वेसन कुन फर्ममा भन त स्लोप इन्टरसेप्ट फर्ममा भनेपछि लाइनको इक्वेसन चाहिँ के सपोज गर्छ भन त y is equals to mx plus c भनेर मैले सपोज गरेँ, y equals to mx plus c भनेर सपोज गरेँ, इक्वेसन नम्बर 2, ठिक छ। अब हेर त यो सर्कल छ र यो लाइन छ, सर्कल र यो लाइन छ भने यो दुईटा सर्कल टच भयो भने, इन्टरसेक्ट भयो भने के हुन सक्छ? त्यस्तो दिमागमा धेरै कुरा केही सोच्दै नसोच, दुईटालाई के गरौँ पहिला सल्भ गरौँ, दुईटालाई के गरौँ सल्भ गरौँ। टच गर्छ, इन्टरसेक्ट गर्छ, गर्दैन, अहिले केही सोच्दै नसोचौँ, सिम्पली दुईटालाई के गरौँ भन त सल्भ गरौँ। सल्भ गर्नु भने के हो, एउटाबाट वाइको भ्यालु अर्कोमा लगेर राख्नु हो, चाहे एउटाबाट एक्सको भ्यालु अर्कोमा लगेर राख्नु हो। भनेपछि के गर्छ भन त सब्सटिट्युटिङ भनेर लेख्छौँ। के लेख्छौँ भन त substituting the value of के भन त the value of y is equals to mx plus c in कुनमा भन त इक्वेसन फर्स्टमा राख्छौँ। यो y को भ्यालु इक्वेसन फर्स्टमा लगेर राख्छु, यो y को भ्यालु इक्वेसन फर्स्टमा लगेर राख्छु भनेपछि फर्स्टमा राख्नु भनेको मिनिङ के भइदिन्छ भन त x square plus y को साटो के राख्छौँ mx plus c को होल स्क्वायर इक्वल्स टु के हुन्छ a square हुन्छ। यसपछि यहाँनिर हेऱ्यौँ भने x square यो के हुन जान्छ, यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले a plus b को होल स्क्वायर हो, यो a plus b को होल स्क्वायर हो, a को स्क्वायर भनेपछि mx को स्क्वायर प्लस 2ab भनेपछि 2 mx into c plus b भनेपछि c को स्क्वायर इक्वल्स टु के हुन्छ a को स्क्वायर हुन्छ। यति गरिसकेपछि यहाँ हेर है x square plus के हुन्छ भन त m square x square plus 2 plus 2mc x हुन्छ plus c square minus a square equals to के हुन्छ भन त 0 हुन्छ। यति गरिसकेपछि यक्स भन्ने कुरा मैले एक ठाउँमा गरेँ, यक्स भन्ने कुरा मैले के गरेँ भन त एक ठाउँमा गरेँ भनेपछि यक्सको कमन लिएपछि के हुन्छ केही बाँकी छ छैन भनेपछि हाम्रो तिम्रो सबैको प्यारो 1 भनेपछि 1 प्लस के हुन्छ m square plus 2 mc into के छ यक्स छ plus c square minus a square equals to के छ भन त 0 छ। यो एउटा इक्वेसन आयो, केमा भन त this is the equation, केमा भन त हाम्रो यो इक्वेसन केमा देखियो भन त, सरी यक्स स्क्वायर मैले लेख्न छुटाएँ, quadratic in x, quadratic in केमा देखियो यक्समा, यक्स स्क्वायर छ यक्स छ र अरू कुराहरू त कन्सट्यान्ट छ भनेपछि this is quadratic in x भनेपछि यसलाई इक्वेसन नम्बर के लेखेँ भन त थर्ड लेखेँ, ठिक छ।
अब हामीले पढेको 11 क्लासमा एउटा पढेको कुरा के छ भन त, यहाँनिर मैले एउटा कुरा भाइ बहिनीहरूलाई सम्झाएँ। Ax square plus bx plus c भनेको इक्वल्स टु 0 भनेको क्वाड्रेटिक इक्वेसन हो कि होइन? हो। यो क्वाड्रेटिक इक्वेसनमा एउटा डिस्क्रिमिनेन्ट भन्ने प्रजाति पाइन्थ्यो होइन, डिस्क्रिमिनेन्ट भन्ने प्रजाति पाइन्थ्यो। डिस्क्रिमिनेन्ट भन्ने प्रजातिलाई के भन्थ्यौँ? B square minus 4 AC भन्ने कुरा भन्थ्यौँ हो। त्यसलाई के भन्थ्यौँ? B square minus 4 AC भन्ने कुरा भन्थ्यौँ। बी स्क्वायर माइनस 4 एसीको भ्यालु है, बी स्क्वायर माइनस 4 एसीको भ्यालु तिनवटा पोसिबल भ्यालुहरू हुन्थ्यो। यदि याद छ भने तिमीहरूलाई तिनवटा पोसिबल भ्यालुहरू हुन्थ्यो। एउटा के हुन सक्थ्यो भन त, एउटा चाहिँ के हुन्थ्यो? ग्रेटर देन 0 हुन्थ्यो, एउटा चाहिँ इक्वल्स टु 0 हुन्थ्यो, एउटा लेस देन 0 हुन्थ्यो। ग्रेटर देन 0 भनेको कस्तो सोलुसन हुन्थ्यो? दुईटा डिस्टिङ्क्ट सोलुसन हुन्थ्यो, फरक फरक सोलुसन आउँथ्यो होइन। इक्वल्स टु 0 भएको भए के हुन्थ्यो? दुईटा सोलुसन आउँथ्यो, तर दुईटा सेम सोलुसन आउँथ्यो, दुईटा सेम चाहे कोइन्सिडेन्ट सोलुसन आउँथ्यो। यसमा सोलुसनै आउँदैन थियो, रियलमा इमेजिनरी सोलुसन मात्रै आउँथ्यो हो। भनेपछि यही कन्सेप्टमा हामीले अहिले यो थ्योरम पढ्नेवाला छौँ। यही कन्सेप्टमा हामीले यो थ्योरम पढ्नेवाला छौँ। केमा भन त, ax square plus bx plus c equals to 0 भनेको के हो? क्वाड्रेटिक इन यक्स हो। यो इक्वेसन के हो? क्वाड्रेटिक इन यक्स हो। यसको डिस्क्रिमिनेन्ट हेऱ्यो भने के हुन्छ भन त? B square minus 4 AC हुन्छ। यसको डिस्क्रिमिनेन्ट के हुन्छ भन त? B square minus 4 AC हुन्छ। बी स्क्वायर माइनस 4 एसीको ग्रेटर देन 0 भयो भने दुईटा छुट्टा छुट्टै भ्यालु दिन्छ, इक्वल्स टु 0 भयो भने सेम भ्यालु दिन्छ, दुईटा दिन्छ तर सेम भ्यालु दिन्छ। यसमा के दिन्छ? रियल भ्यालु दिँदैन लेस देन 0 भयो भने। त्यही कन्सेप्ट यहाँनिर लाउँछौँ। त्यो कन्सेप्ट लाउनको लागि यहाँनिर हेर अब भाइ बहिनीहरूले के गर्छ भन त, कम्पेयरिङ यो यसलाई इक्वेसनलाई कम्पेयरिङ थर्डलाई विथ केसँग कम्पेयर गरिदिन्छ भन त, ax square plus bx plus c equals to 0सँग compare गऱ्यो भने ए भनेको coefficient of x square 1 plus m square, b भनेको के हो भन त? कोइफिसिएन्ट अफ यक्स 2 mc हो, सी भनेको के हो भन त? स्मलवाला c square minus a square हो। यति हाम्रो के आयो भन त? एबिसीको भ्यालु आयो। अब एबिसीको भ्यालु आइसकेपछि यति आइसकेपछि अब हेर डिस्क्रिमिनेन्ट भनेको के हुन्छ? डिस्क्रिमिनेन्ट भनेको के हुन्छ? B square minus 4 a हुन्छ हो। बी स्क्वायर माइनस बी भनेको के भन त? 2 एमसीको स्क्वायर माइनस 4 ए भनेको के भन त? 1 प्लस एम स्क्वायर, सी भनेको के भन त? C square minus a square. ठिक छ। अब हेर त यसको अब कन्डिसन्सहरू कतिवटा हुनसक्छ? तिनवटा कन्डिसनहरू हुनसक्छ। यो कन्डिसन कतिवटा हुनसक्छ? तिनवटा कन्डिसनहरू हुनसक्छ। तिनवटा कन्डिसन के भन त? ग्रेटर देन 0 है, इक्वल्स टु 0 हुनसक्छ र लेस देन 0 हुनसक्छ, जुन पनि पोसिबल हुनसक्छ हो। यदि यो ग्रेटर देन 0 भयो भने के हुन्छ भन त? यसले चाहिँ यो ग्रेटर देन 0 भयो भने कुरा के बुझ्नुपर्छ भन त? सोलुसन दुईटा डिस्टिङ्क्ट सोलुसन आउँछ। के भन त? टु डिस्टिङ्क्ट सोलुसन आउँछ है। टु डिस्टिङ्क्ट, डिस्टिङ्क्ट भनेको फरक फरक है, डिस्टिङ्क्ट सोलुसन आउँछ, दुईटा डिस्टिङ्क्ट सोलुसन आउँछ। यो इक्वल्स टु 0 भइदियो भने कति आउँछ भन त? दुईटा कोइन्सिडेन्ट भन्छौँ है, कोइन्सिडेन्ट सोलुसन भन्छौँ। दुईटा त आउँछ तर सेम आउँछ क्या, जस्तो 2 र 2 आयो है, भनेपछि 5 र 5 आयो। यसमा के आउँछ भन त? इमेजिनरी सोलुसन आउँछ, दुइटै आउँछ तर इमेजिनरी, दुईटा इमेजिनरी सोलुसन आउँछ हो। अब यहाँनिर हेर त के गर्छ भन्दाखेरि यो दुईटा डिस्टिङ्क्ट सोलुसन के को आउने हो? यक्सको। यो दुईटा कोइन्सिडेन्ट सोलुसन के को आउने हो? यक्सकै। दुईटा इमेजिनरी सोलुसन के को आउने हो? यक्सकै। अब यहाँनिर हेर त यसो कुरा भिजुअलाइज गर्यो भने हाम्रो भाइ बहिनीहरूले कुरा भिजुअलाइज गर्यो भने यहाँनिर के छ भन्दाखेरि, कुरा भिजुअलाइज गर्यो भने हाम्रो भाइ बहिनीहरूले के छ भन्दाखेरि यहाँनिर एउटा सर्कल छ हो। यो सर्कलको इक्वेसन मैले के दिएको छु भन त? यो सर्कलको इक्वेसन के छ? X square plus y square is equals to a square छ हो। अर्को एउटा लाइन आएको थियो, त्यो लाइन चाहिँ यो फर्स्टवाला कन्डिसन म्याच गर्न खोज्यो भने है, फर्स्टवाला कन्डिसन म्याच गर्न खोज्यो भने त्यो लाइन हेर त, यदि यो लाइन जुन थियो नि त्यो लाइन फर्स्टवाला कन्डिसन म्याच हुन खोज्यो भने दुईवटा ठाउँमा काट्छ है। सेकेन्डवाला कन्डिसन खोज्यो भने के हुन्छ? एक ठाउँमा मात्रै टच गर्छ। थर्डवाला कन्डिसन भनेको छुँदै छुँदैन, कहाँनिर काट्छ कहाँनिर काट्छ, छुँदै छुँदैन है। भनेपछि हेर त यो फर्स्टवाला कन्डिसन म्याच गर्यो भने, फर्स्टवाला कन्डिसन म्याच गर्यो भने दुई ठाउँमा काट्छ, ए र बी दुई ठाउँमा काट्छ हो। सेकेन्डवाला कन्डिसन म्याच गर्यो भने एक ठाउँमा मात्रै छोएर जान्छ हो। र थर्डवाला कन्डिसन म्याच गर्यो भने, थर्डवाला कन्डिसन म्याच गर्यो भने छुँदै छुँदैन। भनेपछि हामीलाई चाहिएको के भन त? हामीलाई चाहिएको के? त्यो लाइन जुन छ नि, त्यो लाइन कुन छ भन त? Y equals to mx plus c भन्ने लाइन जुन छ त्यो लाइन के गर्नुपर्ने?
ट्यान्जेन्ट हुनुपर्ने, एक पोइन्टमा मात्रै टच गर्नुपर्ने। एक पोइन्टमा टच गर्नु र दुईटा सेम पोइन्टमा टच गर्नु के हो भन त? एउटै कुरा त हो नि, होइन र? दुईटा पोइन्टमा टच गर्नु या सरी, दुईटा कोइन्सिडेन्ट पोइन्टमा टच गर्नु या एउटा पोइन्टमा टच गर्नु कुरा एउटै हो, एउटै सिक्काको दुईटा पाटो होइन हो। भनेपछि के गर्छ भन त? अब के लेख्ने भयो भन त? फोर the line के लेख्ने भयो भन त? For the line second, for the line second कुन लाइन थियो भन त? That is y is equals to mx plus c line है, टच गर्नको लागि है, TOUCH touch the circle, touches the circle। Circle कुनवाला circle भन त? फर्स्टवाला सर्कल टच गर्नको लागि। यो भनेको मिनिङ के पनि हो भन त? That is कति पोइन्टमा भन त? टु कोइन्सिडेन्ट। कोइन्सिडेन्ट भनेको कतिवटा पोइन्ट हो? एउटै पोइन्ट हो। खासमा नाम मात्रै दुईवटा भन्न खोजेको, तर कोइन्सिडेन्ट भनेपछि एउटै पोइन्ट हो। एउटै पोइन्टमा भयो भने के हुनुपर्छ भन त? कन्डिसन हामीले के गरेको छ भन त? इक्वल्स टु जेरो हुनुपर्छ। बी स्क्वायर माइनस फोर एसीको भ्यालु के हुनु पर्यो? जेरो हुनु पर्यो। बी स्क्वायर माइनस फोर एसीको भ्यालु हामीले के निकालेको छ माथि? टु एमसीको होल स्क्वायर माइनस फोर, यहाँनिर वान प्लस एम स्क्वायर अनि C square minus A square निकालेको छौँ, इक्वल्स टु के हुनुपर्छ? जेरो हुनुपर्छ। अब यसलाई सिम्प्लिफाई गर्दा जाऊ, four m square c square minus four अनि यहाँनिर के हुन्छ? वान प्लस एम स्क्वायर अनि त्यसपछि चाहिँ c square minus a square equals to के हुन्छ? जेरो हुन्छ। यसैले सिम्प्लिफाई गऱ्यो भने फोर कमन तानिन्छ, फोर कमन तानिदिन्छौँ भनेपछि एम स्क्वायर सी स्क्वायर बाँकी रहन्छ, यसमा माइनस साइन छ, यसलाई पनि के गर भन त? मल्टिप्लाई गराइदेऊ त। वानसँग मल्टिप्लाई गरायो सी स्क्वायर, वानसँग मल्टिप्लाई गरायो माइनस सी स्क्वायर, एमसँग मल्टिप्लाई गरायो के हुन्छ भन त? एम स्क्वायर सी स्क्वायर, एमसँग मल्टिप्लाई गरायो minus m square a square हुन जान्छ, इक्वल्स टु के हुन्छ? जेरो। यो फोर यतातिर गयो भने, फोर यतातिर गयो भने zero divide four zero हुन जान्छ। बाँकी के रहन्छ त्यसो भए? M c square minus c square plus a square minus m square c square minus minus plus m square a square equals to zero। अब कुरा यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले m square c square plus र माइनसमा थियो, क्यान्सल आउट भयो। बाँकी त्यसो भए के रहने भयो? अब बाँकी रहने भयो के भन त त्यसो भए? अब मैले प्लसलाई यतातिर राखेँ है, चाहे यसलाई चाहिँ प्लसलाई मैले यतातिर राखेँ हो र माइनसलाई उतातिर राइट साइडमा फालिदिएँ। अब यसलाई मैले इन्टरचेन्ज गराइदिएँ, झन् यतातिर ल्याएर सी स्क्वायर इक्वल्स टु के हुन गयो भन त? ए स्क्वायर कमन तान्यो भने वान प्लस एम स्क्वायर हुन्छ। अब त्यसो भए के लेख्न पाइयो भन त? C is equals to root हटायो भने plus minus a root under one plus m square। This is the condition for tangency। कति सजिलो है। ल भनेपछि this is the condition for के भन त? This is the condition for के लेख्छौँ? कन्डिसन फर ट्यान्जेन्सी भन्नु, टचेज भन्नु या दुईटा कोइन्सिडेन्ट पोइन्टमा के गर्नु भन त? इन्टरसेक्ट गर्नु, कुरा एउटै हो है। ल फेरिदेखि अब एकचोटि बुझाइ यो क्वेसनलाई, किन भन्दाखेरि यो अलिकति सबभन्दा बढी सोधेको देखिन्छ थ्योरमहरूमध्ये सबभन्दा बढी सोधेको देखिन्छ, त्यही भएर यसलाई त हामी छोड्दै छोड्दैनौँ, यस्तो खाले क्वेसनलाई त हामी छोड्दै छोड्दैनौँ है। क्वेसनले के भनेको छ भन त? ए कन्डिसन फर ट्यान्जेन्सी एउटा स्ट्रेट लाइन हुन्छ अरे। कन्डिसन फर के को लागि भन त? ट्यान्जेन्सी के को लागि एउटा स्ट्रेट लाइन हुन्छ, के को लागि त भन त? एउटा सर्कल, एउटा सर्कल छ, एउटा स्ट्रेट लाइन हुन्छ। कन्डिसन फर ट्यान्जेन्सी हामीले यही नै निकाल्नुपर्छ कि सी इक्वल्स टु के हुन्छ भन त? Plus minus a root under one plus m square। Condition for tangency के छ? स्ट्रेट लाइन छ र सर्कल छ भनेपछि पहिला सर्कलको इक्वेसन सपोज गरेँ, x square plus y square equals to a square। सर्कलको equation के सपोज गरेँ मैले भन त? X square plus a y square equals to a square। सर्कलको equation के सपोज गरेँ? X square plus y square equals to a square suppose गरेँ। त्यसपछि लाइनको इक्वेसन पनि सपोज गरेँ, y equals to mx plus c। लाइनको इक्वेसन पनि के सपोज गरेँ? Y equals to mx plus c suppose गरेँ। यति सपोज गरिसकेपछि हेर त, यो दुईटाको बिचको अहिले मलाई केही थाहा छैन, कस्तो खाले इन्टरसेक्सन हुन्छ थाहा छैन, कस्तो टच गर्छ गर्दैन थाहा छैन। त्यही भएर दुइटालाई मैले पहिला के गरेँ? सल्भ गरेँ। सल्भ गर्नु भने के हो? एउटाबाट यक्सको भ्यालु या वाइको भ्यालु अर्कोमा लगेर राख्नु हो। मैले सेकेन्डबाट चाहिँ वाइको भ्यालु कहाँ लगेर राखेँ? फर्स्टमा। सेकेन्डबाट वाइको भ्यालु कहाँनिर लगेर राखेँ? फर्स्टमा। भनेपछि यक्स स्क्वायर वाइको भ्यालु एमएक्स प्लस सी फर्स्टमा लगेर राखेँ, इक्वल्स टु के छ भन त? ए स्क्वायर छँदैछ। यसलाई अब सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गऱ्यो भने यक्स स्क्वायरको यक्स स्क्वायर हो, यो ए प्लस बीको होल स्क्वायर हो है। के हो भन त? ए प्लस बीको होल स्क्वायर हो, इक्वल्स टु ए स्क्वायर छँदैछ। यक्स स्क्वायरको यक्स स्क्वायर, ए को स्क्वायर एमएक्सको स्क्वायर प्लस 2ab भनेको के छ भन त? एमएक्स इन्टु सी छ। सीको स्क्वायर भनेको सीको स्क्वायर, ए को स्क्वायर यहाँनिर छँदैछ। कुरा के आयो भन त? इक्वल्स टु मैले जेरो पहिला बनाएँ, इक्वल्स टु के बनाएँ? जेरो बनाएँ। त्यसपछि मैले के गरेँ भन त? यक्स स्क्वायरलाई एक ठाउँमा गरेँ, यक्सलाई एक ठाउँमा छँदैछ, कन्सट्यान्ट एक ठाउँमा छँदैछ। अब यो क्वेसनलाई हेऱ्यो भने के छ भने त? This is quadratic in x छ है। के छ भन त हाम्रो भाइ बहिनीहरूले? This is quadratic in x छ। This is quadratic in x भयो भने क्वाड्रेटिक इक्वेसनको हामीले कुरा के पढाएको छौँ? के कुरा पढाएको छौँ भन त? Discriminant b square minus 4ac हुन्छ। डिस्क्रिमिनान्ट के हुन्छ भन त? B square minus 4ac हुन्छ। त्यही भएर पहिला मैले के गरेँ? कम्पेयर गरेँ। क्वाड्रेटिकको के हुन्छ? Discriminant b square minus 4ac हुन्छ। त्यही भएर पहिला यक्स स्क्वायर कोएफिसिएन्ट ए आयो, यक्सको कोएफिसिएन्ट बी यहाँ आयो, कन्सट्यान्ट भनेको सी यहाँ आयो। एबिसी आइसकेपछि डिस्क्रिमिनान्ट निकालेँ। एबिसी आइसकेपछि उतातिरको मैले बुझाएको मात्रै हो, उतातिरको यसमा छैन, यो बुझाएको मात्रै हो है, त्यता नलेख्नु। डिस्क्रिमिनान्ट के आयो? B square minus 4ac, बीको भ्यालु 2mc राखेँ, 4 ए को भ्यालु 1 प्लस एम स्क्वायर राखेँ है। सी भनेको के आयो भन त? कन्सट्यान्ट भनेको c square minus a square आयो। अब यसको भ्यालु अब के हुन्छ भन त? अब यसपछि इन्टरप्रिटेसन सुरु हुन्छ, यसपछि इन्टरप्रिटेसन सुरु हुन्छ। के इन्टरप्रिटेसन सुरु हुन्छ भन त? जुन हाम्रो सर्कल थियो x square plus y square equals to a square, जुन हाम्रो लाइन थियो, लाइन के थियो भन त? Y equals to mx plus c थियो। सर्कल थियो x square plus y square equals to a square, line के थियो भन त? Y equals to mx plus c थियो। यदि यो सर्कल र यो लाइनको रिलेसन फर्स्टवाला रिलेसन छ, सेकेन्डवाला नि हुनसक्छ, थर्डवाला नि हुनसक्छ, फर्स्टवाला नि हुनसक्छ, सेकेन्डवाला नि हुनसक्छ, थर्डवाला नि हुनसक्छ। फर्स्टवाला भयो भने कति ठाउँमा इन्टरसेक्ट गर्छ? दुई ठाउँमा। सेकेन्डवाला भयो भने एक ठाउँमा पीमा, थर्डवाला भयो भने एक ठाउँमा पनि गर्दैन। यो केले डिसाइड गर्छ थाहा छ? यक्सको सोलुसनले डिसाइड गर्छ। यक्सको दुईटा सोलुसन आउँछ, दुईटा पोइन्टमा इन्टरसेक्ट गर्छ। यक्सको एउटा सोलुसन आउँछ, एक पोइन्टमा टच गर्छ। यक्सको सोलुसन नै आउँदैन, टच नै गर्दैन। भनेपछि त्यो कुरा हामीले 11 क्लासमा केमा पढाएको छौँ भन त? डिस्क्रिमिनान्टको नेचरमा पढाएको छौँ। यदि यसको भ्यालु तिम्रो ग्रेटर देन जेरो आयो भने, यसको भ्यालु ग्रेटर देन जेरो आयो भने कति ठाउँमा इन्टरसेक्ट गर्छ? दुई ठाउँमा छुट्टा छुट्टै। यदि यसको भ्यालु तिम्रो डिस्क्रिमिनान्टको भ्यालु ग्रेटर देन जेरो भयो भने दुई ठाउँमा इन्टरसेक्ट गर्छ। भन्नुको मिनिङ यक्सको सोलुसन दुईटा आउँछ, यक्सको सोलुसन दुईटा आउँछ, त्यही भएर दुई ठाउँमा इन्टरसेक्ट गर्छ। यदि इक्वल्स टु जेरो भयो भने यो डिस्क्रिमिनान्टको भ्यालु इक्वल्स टु जेरो भयो भने दुई ठाउँ त हो, तर कोइन्सिडेन्ट भनेपछि एकै ठाउँ दुईचोटि गर्छ क्या, भनेपछि खासमा त्यो एउटै पोइन्ट हो। टु कोइन्सिडेन्ट पोइन्ट भनेको एउटै पोइन्ट हो। भनेपछि टु कोइन्सिडेन्ट पोइन्ट भनेको के हुन्छ भन त? एकै ठाउँ पीमा हुन्छ। र यदि जेरो आयो भने दुईटा इमेजिनरी भनेपछि त्यो इन्टरसेक्ट नै गर्दैन। हामीलाई अहिले के चाहियो भन त? हामीलाई टचेसको कुरा चाहियो, टचेसको कुरा चाहियो हो, ट्यान्जेन्टको कुरा चाहियो। ट्यान्जेन्ट हुनको लागि कुन कन्डिसन भन त? बीवाला कन्डिसन चाहियो। बीवाला कन्डिसन भने के हो? इक्वल्स टु जेरोवाला कन्डिसन चाहियो है। हामीलाई दुई ठाउँमा टच, दुई ठाउँमा डिस्टिङ्क्ट छुट्टा छुट्टै गराउनु पर्ने छैन। इमेजिनरी भनेपछि टच नै नगराउनु पर्ने नै छैन। एक ठाउँमा टच गराउनु भनेको दुईटा कोइन्सिडेन्ट हो। कोइन्सिडेन्टको लागि कति चाहियो भन त? इक्वल्स टु जेरो। भनेपछि अब हामीले के गर्यौँ भन त? बी स्क्वायर माइनस फोर एसीको भ्यालु के गर्यौँ? जेरो। किन भन त? दुईटा कोइन्सिडेन्ट पोइन्ट भनेको एउटै पोइन्टमा टच गर्छ, यसले एउटै पोइन्टमा टच गर्छ, इक्वल्स टु जेरो। बीको भ्यालु राखेँ, ए को भ्यालु राखेँ, सीको भ्यालु राखेँ। यति राखिसकेपछि यहाँनिर हेर त, अब यसैलाई सल्भ गर्दै गएँ हो। यसैलाई मैले के गर्दै गएँ भन त? सल्भ गर्दै गएँ। यसैलाई मैले के गरेँ भन त? सल्भ गर्दै गएँ। सल्भ गर्दै जाँदाखेरि बीको ठाउँमा, ए को ठाउँमा, सीको ठाउँमा यो फोर यहाँ छ, फोर यहाँ छ, फोर मैले के गरेँ? कमन ताने। जेरो डिभाइड बाई फोर भनेको जेरो हुन गयो। अब यो यहाँनिर छँदैछ, यो दुइटालाई मैले मल्टिप्लाई गराएँ। ब्राकेट यहाँनिर माइनस साइन भएको भएर, यो माइनस साइन भएको भएर मैले मल्टिप्लाई गराएर पनि ब्राकेटमै राखिरहेको छु, किन भन त? साइन चेन्ज गरिदिन्छ, त्यही भएर है। अब हेर त, m square c square four त उता गइसक्यो, plus minus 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 plus plus minus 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 plus गरेँ। एम स्क्वायर र सी स्क्वायर जस्ताको त्यस्तै देखियो, क्यान्सल आउट गरेँ। र यसपछि चाहिँ यो पोजिटिभवाला कुरा यतातिर राखेँ, नेगेटिभवाला कुरा सी स्क्वायर उतातिर लगेँ। त्यति लगिसकेपछि अहिलेसम्म के गरेछ भन त?
B square minus 4ac, B को भ्यालु, ए को भ्यालु र सी को भ्यालु राखेर छु। इक्वल्स टु 0 किन भन त? दुईटा कोइन्सिडेन्ट पोइन्ट चाहिएको छ। कस्तो पोइन्ट चाहिएको छ भन त? दुईटा कोइन्सिडेन्ट पोइन्ट चाहिएको छ, त्यही भएर इक्वल्स टु 0 गरेँ। यसपछि यो सिम्प्लिफाई गरेँ, यसपछि मल्टिप्लाई गरेँ, मल्टिप्लाई गरिसकेपछि प्लस माइनस गरेँ, प्लस माइनस मैले क्यान्सल आउट गरेँ, प्लसलाई यतातिर राखेँ, माइनसलाई यतातिर ल्याइदिएँ। त्यति ल्याइसकेपछि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले, त्यसपछि के गरेँ भन त? सी स्क्वायर यता आयो, ए स्क्वायर कमन ताने, दुइटैमा रुट हालेँ, यो रुटले स्क्वायर खाइसक्यो, स्क्वायर खाइसक्यो, यसलाई रुटमा हालिदियो। यो भनेको के हो भन त? कन्डिसन फर ट्यान्जेन्सी हो है, मोस्ट इम्पोर्टेन्ट थ्योरम, ठिक छ। त्यसपछि अब नेक्स्ट थ्योरममा जान्छौँ। नेक्स्ट थ्योरम हामीलाई के भनेको छ भन त? इक्वेसन, जुन हामीले इक्वेसन पढाएको थियौँ नि, x into x one plus y into y one, y into y one equals to a square, जुन इक्वेसन पढाएको थियौँ नि, त्यही इक्वेसन निकाल्न भनेको छ। हेर त, equation of tangent to the circle at the point, यो पोइन्टमा के चाहियो भन त? इक्वेसन अफ ट्यान्जेन्सी चाहियो, तर प्रुफ गरेर चाहियो हैन। अघि सम्झेको हामीले के भन त, जुन हामी अघिल्लो पाठहरूमा सम्झिन ट्राई गरेका छौँ त्यो सम्झिने होइन, के गर्ने भन त? यसमा चाहिँ प्रुफ नै गर्नुपर्ने छ। अब प्रुफतिर आऊ त्यसो भए है, प्रुफतिर आऊ त्यसो भए। प्रुफतिर आउँदाखेरि के गर्छ भन त हामीले? प्रुफतिर आउँदाखेरि है, प्रुफतिर आउँदाखेरि पहिला के गर्छ भन त? एउटा सर्कल लिन्छ, एउटा के लिइदिन्छ भन त? सर्कल लिइदिन्छ, एउटा सर्कल लिएँ है। यो सर्कल लिइसकेपछि कुन पोइन्ट भनेको छ? यसलाई मैले पोइन्ट पी माने है, यसलाई पोइन्ट मैले के माने भन त? पी माने। यसलाई पोइन्ट मैले के माने भन त? एक्स वान कमा why वानलाई पोइन्ट मैले पी माने। पोइन्ट पी मानिसकेपछि यहाँनिर हेर, पोइन्ट पी मानिसकेपछि यहाँनिर हेर के मैले माने भन त? यहाँनिर पोइन्ट पी माने, point P x one comma y one मैले सपोज गरेँ, ठिक छ। यो इक्वेसन मेरो के हुन गयो भन त? X square plus y square equals to a square equation of circle छ। इक्वेसन अफ सर्कल के छ? X square plus y square. यो पोइन्ट हाम्रो पी छ र यो पोइन्ट पीबाट के जानुपर्ने भन त? ट्यान्जेन्ट जानुपर्ने हो। यो पोइन्ट पीबाट के जानुपर्ने भन त? ट्यान्जेन्ट जानुपर्ने। यो ट्यान्जेन्ट जुन छ नि, यो ट्यान्जेन्ट जुन जान्छ पोइन्ट पीबाट, त्यही ट्यान्जेन्टको इक्वेसन निकाल्नुपर्ने छ, त्यही ट्यान्जेन्टको इक्वेसन निकाल्नुपर्ने छ। मानव यसलाई के मानव भन त? टी भनेर मैले माने, के माने भन त? टी भनेर माने। यो ट्यान्जेन्टको इक्वेसन मलाई चाहिएको छ भनेपछि यसको लागि अब मैले के गर्नुपर्छ भन त? प्रुफ स्टार्ट गर्नुभन्दा अगाडि यो पीबाट पास हुने एउटा सेकेन्ड ल्याइदिन्छु, यो पीबाट पास हुने एउटा सेकेन्ड ल्याइदिन्छु। भनेपछि यो सेकेन्ड पी र क्यूबाट पास हुँदो रहेछ। क्यू भन्ने पोइन्ट अर्को मैले एउटा नियर पोइन्ट माने, x comma sorry x two comma y two माने है। मैले के के माने भन त? सर्कल। मैले के माने भन त? एउटा सर्कल जुन क्वेसनमा दिएको छ x square plus y square equals to a square. त्यसपछि एउटा पोइन्ट माने सर्कलमा एक्स वान कमा why one, त्यसबाट पास हुने ट्यान्जेन्टको इक्वेसन मलाई निकाल्नु पर्नेछ, त्यसबाट पास हुने ट्यान्जेन्टको मलाई इक्वेसन चाहिएको छ। भनेपछि अब मैले के गरेँ भन त? यसमा चाहिँ अर्को पोइन्ट मैले हालिदिएँ है, क्यू भन्ने पोइन्ट अहिले हालेँ। अब त्यसो भए कुराहरू यहाँनिर लेख्दै जाउँ त। Let an equation of circle, an equation of circle, सर्कलको equation के सपोज गर भन त? त्यही नै। सर्कलको इक्वेसन सपोज के गर भन त? त्यही नै, x square plus y square equals to a square, equation number 1। यो हाम्रो के हुन गयो भन त? सर्कलको इक्वेसन हुन गयो, ठिक छ। त्यसपछि अब के गरौँ भन त? अब पोइन्टहरू सपोज गरिदिउँ। Let an point, and sorry an होइन, इङ्ग्लिस कमजोर छ होइन। Let a point P x one comma y one on the circle, on the के भन त? सर्कल, एन्ड अल्सो है, and also another point के भन त? Another point Q, another point Q x two comma y two near to कहाँनिर भन त? क्यू सरी नियर टु पीको नजिकमा, near to P on the circle, on the सर्कलमै suppose गरेँ, अर्को पोइन्ट पनि सपोज गरेँ, ठिक छ। त्यसपछि अब के गर्न पाइयो भन्दाखेरि यति गरिसकेपछि है, यति गरिसकेपछि के गर्न पाइयो भन्दाखेरि then the points है, then the points lies on केमा भन्दाखेरि सर्कलमा लाई गर्यो भने है, सर्कलमा लाई गर्यो भने, सर्कलमा लाई गर्दाखेरि के आउँछ भन त? सर्कलमा लाई गर्नु भनेको पोइन्ट सर्कलमा लाई गर्नु भनेको एक्स ठाउँमा एक्स वान, वाइको ठाउँमा why one आउनु हो। पहिला x one square plus y one square is equals to a square गरे। यो पोइन्ट कुन लाई गर्दाखेरि भन त? पी भन्ने पोइन्ट लाई गर्दाखेरि। त्यसै गरी क्यू भन्ने पोइन्ट पनि त्यसैमा लाई गर्दो रहेछ, x two square plus y two square equals to के गरेँ मैले भन त? ए स्क्वायर गरेँ। इक्वेसन नम्बर के माने भन त? थर्ड माने। यति गरिसकेपछि अब नाउ के गर्नु पर्यो भन त? Now सेकेन्डबाट फर्स्टलाई घटाइदेऊ। सेकेन्डबाट फर्स्टलाई घटायो भने के हुन्छ? एलएचएसबाट एलएचएस नै घटाउनुपर्छ। एलएचएसबाट के गर्नुपर्छ? एलएचएस नै घटाउनुपर्छ। एक्स टूको स्क्वायर प्लस वाई टूको स्क्वायर माइनस एक्स वानको स्क्वायर प्लस वाई वानको square is equals to A square minus A square. LHS minus LHS, RHS minus RHS गर्नुपर्छ। यति गरिसकेपछि यहाँनिर हेर त, त्यसपछि भ्यालुहरू के आइदियो भन त? एक्स टूको स्क्वायर प्लस वाई टूको स्क्वायर माइनस है एक्स वानको square plus sorry minus Y वानको स्क्वायर इक्वल्स टु 0। मैले अब यसलाई चाहिँ के गरेँ भन्दाखेरि एक्सहरूलाई एक ठाउँमा गरेँ, x two square minus x one square एक ठाउँमा गरेँ हो। त्यसै गरी अब अर्को के गरेँ भन्दाखेरि plus y two square minus y one square एक ठाउँमा गरेँ। त्यति भइसकेपछि यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले एक्स टू माइनस एक्स वान, त्यसै गरी के हुन्छ भन त एक्स टू प्लस एक्स वान हुन्छ हो। त्यसै गरी यहाँनिर हेऱ्यौँ भने A plus B sorry A square minus B square फर्मुलामा म राखिरहेको छु है। भनेपछि यसलाई के लेख्न पाइयो भन त y two minus y two minus y one अनि वाई टू प्लस वाई वान लेख्न पाइयो A square minus B square फर्मुलामा। त्यसपछि यो गरिरहेको छौँ। त्यसपछि अब यति गरिसकेपछि एक्स टू माइनस एक्स वान है, त्यसै गरी एक्स टू प्लस एक्स वान, यसलाई मैले यतातिर फालिदिएँ, इक्वल्स टु के हुन्छ भन त minus y two minus y one, y two minus y one. नत्र भने यसो गरौँ अलिकति सजिलोको लागि बरु एक्सलाई फालिदिउँ, सजिलो हुन्छ, किन स्टेप बढाउनु है। त्यसो भए वाई टू माइनस वाई वान, त्यसै गरी चाहिँ वाई टू प्लस वाई वान अनि is equals to के हुन्छ भन त minus x two minus x one अनि एक्स टू प्लस के हुन्छ भन त एक्स वान हुन्छ। त्यति भइसकेपछि यसमा हामीले निकाल्नुपर्ने काम कुरा के हुन्छ भन्दाखेरि वाई टू माइनस वाई वान अनि यो डिभाइडमा यता आयो भने एक्स टू माइनस एक्स वानको भ्यालु के लेख्न पाइन्छ भन त माइनसमा एक्स टू प्लस एक्स वान र y two plus y one लेख्न पाइन्छ है। यो ब्राकेटमै छ, ठिक छ। एउटा रिलेसन यो भयो। यो रिलेसन नम्बर कति हुन गयो भन त माथितिर फर्स्ट सेकेन्ड थर्डसम्म भइसकेको छ, त्यही भएर यो फोर्थ मैले लेखेँ। यति लेखिसकेपछि हेर त अब चाहिँ कुनै पनि लाइन एउटा सर्कलको दुईवटा पोइन्टबाट टच गरेर गयो भने है त्यसलाई के भनिन्छ? सेकेन्ड भनिन्छ। भनेपछि इक्वेसन अफ सेकेन्ड भनिन्छ है, सेकेन्ड भनिन्छ। पिक्यू भनेको इक्वेसन के हुन्छ भन त हामीलाई थाहा छ इक्वेसन अफ एउटा लाइन, सेकेन्ड भनेको पनि एउटा लाइन नै हो। लाइनको इक्वेसन के हुन्छ दुईवटा पोइन्टबाट पास भयो भने y minus y one is equals to y two minus y one divide by x two minus x one अनि एक्स माइनस के हुन्छ भन त एक्स वान हुन्छ। यति भइसकेपछि और वाई माइनस यहाँनिर हेऱ्यौँ भने y minus y one is equals to यो भनेको भ्यालु ठ्याक्कै यही भ्यालु होइन, हेर त यही भ्यालु होइन, यही भ्यालु त हो नि। भनेपछि यसको साटो के लेख्न पाइयो minus x two plus x one divide by y two plus y one लेख्न पाइयो, वाई टू प्लस वाई वान लेख्न पाइयो, एक्स माइनस एक्स वान लेख्न पाइयो। अब कुरा के छ भन त बाई डेफिनिसन है, बाई डेफिनिसन भनेर लेख्छौँ है, बाई डेफिनिसन अफ के को भन त ट्यान्जेन्टको डेफिनिसनमा है, by definition of tangent the secant है, the secant के सेकेन्ड भन त पिक्यू भन्ने सेकेन्ड बिकम्स ट्यान्जेन्ट है, becomes tangent to the circle, to the circle, to the सर्कलसँग tangent हुन्छ when Q approaches to P, that is Q approaches to P भनेको के हुन्छ x two approaches to x one हुनु पर्यो and y two approaches to y one हुनु पर्यो। Then यति भइसकेपछि है, यति भइसकेपछि अब के लेख्न पाइन्छ भन त यति भइसकेपछि अब के लेख्न पाइन्छ वाई माइनस जुन यो माथिको थियो नि y minus y one is equals to minus, अब यहाँनिर हेर त x two approach x one भनेपछि एक्स टूको साटो के लेख्न पाइन्छ एक्स वान एप्रोच गऱ्यो भने पहिलादेखि एक्स वान छँदैछ, y two approach y one भयो भने के हुन्छ वाई टूको साटो वाई वान लेख्न पाइन्छ, अगाडिको वाई वान छँदैछ अनि यहाँनिर एक्स माइनस एक्स वान छ हो। यति भइसकेपछि अब हाम्रो भाइ बहिनीहरूले हेर y minus y one equals to कति हुन्छ भन त minus x plus x, x one plus x one दुईवटा एक्स वान हुन्छ, y one plus y one दुईवटा वाई वान हुन्छ अनि यहाँनिर के हुन्छ त्यसपछि भन त एक्स माइनस एक्स वान हुन्छ। यति भइसकेपछि अब टू र टू के हुन गयो क्यान्सल आउट हुन गयो, टू र टू के हुन गयो क्यान्सल आउट हुन गयो। क्यान्सल आउट भइसकेपछि हामीले के गर्छौँ त्यसपछि भन त y minus y one equals to के लेख्न पाइयो minus x one divide by y one अनि एक्स माइनस एक्स वान हामीसँग छँदैछ।
अब क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गऱ्यो भने के हुन्छ? Y into y one minus y वानको स्क्वायर is equals to यतातिर एक्स वानले मल्टिप्लाई गर भनेपछि minus x into x one, अनि त्यसपछि माइनस माइनस प्लस एक्स वानको स्क्वायर। अब यसैलाई थोरै सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गऱ्यो भने यो माइनसवाला यतातिर ल्याइदेऊ, एक्स इन्टु एक्स वान हुन्छ plus y into y into y one हुन्छ। यो दुईवटा कुरा मैले यहाँनिर लेखेँ। त्यसपछि यहाँनिर एक्स वानको स्क्वायर, यो माइनसवाला यतातिर लगिदिएँ, वाइ वानको स्क्वायर हुन्छ। त्यसपछि यहाँनिर हेर त, त्यसपछि अब के हुन्छ भन त? 10 x into x one plus y into y one equals to कति हुन्छ भन त? X one square plus y one square। First इक्वेसनमा, फर्स्ट सरी सेकेन्ड इक्वेसनबाट यसको भ्यालु के थियो? ए स्क्वायर थियो। भनेपछि यही नै के हुन गयो भन त? Final equation of which is required equation of के भन त? इक्वेसन अफ के भन त? Tangent. Which is the required equation of tangent to circle, to the circle के भन त? X square plus y square is equals to a square at कहाँनिर? At P x one comma y वानमा। यही नै हाम्रो लागि प्रुफ भयो है त। ल, यही कुरा हामीले पढेका थियौँ जुन कि हाम्रो प्रुफ भयो। अब यसलाई हेर त मजाले, यसलाई अब हेर त, थ्योरम भएपछि अलिकति ठुलो त ठुलो त हुन्छ है, ठुलो ठुलो त हुन्छ, तर यसलाई अब बुझेर हामी सक्छौँ। बुझेर के के सक्यौँ भन त? हामीलाई के निकाल्नु पर्ने भन त? इक्वेसन निकाल्नु पर्ने थियो। जुन लास्टमा मैले इक्वेसन लेखाएको थिएँ नि, लास्टमा इक्वेसन कुन थियो भन त? X into x one plus y into y one equals to a स्क्वायरवाला equation हामीलाई चाहिएको इक्वेसन हो। त्यो इक्वेसनको लागि के गर्ने भन त? पहिला सर्कल दिएको हुन्छ, x square plus y square equals to a square। Circle मैले बनाएँ। कुन पोइन्टमा चाहिएको छ? पी भन्ने पोइन्टमा चाहिएको छ, x one comma y one भन्ने पोइन्टमा चाहिएको छ। पहिला मैले के गरेँ भन त? त्यही भएर सर्कलको इक्वेसन सपोज गरेँ। सबभन्दा पहिला के गरेँ मैले? सर्कलको इक्वेसन सपोज गरेँ, सर्कलको इक्वेसन सपोज गरेँ, ठिक छ। सर्कलको इक्वेसन सपोज गरिसकेपछि यो पोइन्टमा चाहिएको छ, त्यही भएर मैले यो पोइन्ट पनि सपोज गरेँ, P x comma sorry P x one comma y one। के सपोज गरेँ भन त? P x one comma y one पनि सपोज गरेर सकेँ। सर्कल सपोज गरेँ, पोइन्ट सपोज गरेँ। अब प्रुफ गर्ने बाटोमा गइरहेछौँ। प्रुफ गर्ने बाटोमा जाँदाखेरि एउटा अर्को पोइन्ट सपोज गरिदिनुपर्छ, क्यू भन्ने पोइन्ट सपोज गरिदिनुपर्छ। प्रुफ गर्ने बाटोमा अर्को पोइन्ट क्यू भन्ने पोइन्ट सपोज गरिदिनुपर्छ, x two comma y two suppose गरिदिनुपर्छ। यति सपोज गरिसकेपछि हाम्रो भाइ बहिनीहरूले यति सपोज गरिसकेपछि के गर्ने भन त? अब हेर त, यो सर्कलमा दुईवटा पोइन्ट सपोज गरेका छौँ, पी भन्ने पोइन्ट सपोज गरेका छौँ र क्यू भन्ने पोइन्ट त्यसैको नजिकमा सपोज गरेका छौँ भने पी भन्ने पोइन्ट सर्कलमा लाइ गर्छ, सेकेन्ड इक्वेसन भयो, यक्सको ठाउँमा एक्स वान, वाइको ठाउँमा y one equals to a square। Q भन्ने पोइन्ट पनि सर्कलमा लाइ गर्छ, त्यही भएर x two square plus y two square equals to a square। यक्सको ठाउँमा एक्स टू, वाइको ठाउँमा why two. मैले के गरेँ भन त? सर्कल छ, सर्कलमा पी भन्ने पोइन्ट लाई गराएँ, क्यू भन्ने पोइन्ट लाई गराएँ। सर्कलमा के गराएँ भन त? पी भन्ने पोइन्ट लाई गराएँ, क्यू भन्ने पोइन्ट लाई गराएँ, ठिक छ। अब यति गरिसकेपछि के गर्नु पर्यो भन त? यो सेकेन्ड र थर्ड इक्वेसन जुन छ नि, यहाँनिर मैले सेकेन्ड मात्रै लेखेको छु है, यो थर्डबाट सेकेन्डलाई घटाउने हो है, यो थर्डबाट सेकेन्डलाई घटाउने। तिमीले सेकेन्डबाट थर्डलाई घटाउँदा केही फरक पर्दैन। थर्डबाट मैले सेकेन्डलाई घटाएँ। सेकेन्डलाई घटाउनु भने के हो? एलएचएसबाट एलएचएस घटाउने, एलएचएसबाट एलएचएस मैले घटाएँ, आरएचएसबाट आरएचएस घटाइदेऊ भनेपछि a square minus a square कति भयो? जेरो भयो। यतातिर यो सिम्प्लिफाई भएर यति भयो, ठिक छ। यति भइसकेपछि यक्स भन्ने कुरालाई, यक्स भन्ने प्रजातिलाई एक ठाउँमा गर, वाइ भन्ने प्रजातिलाई एक ठाउँमा गर। यो के जस्तो देखियो? A square minus b square जस्तो देखियो, a square minus b square जस्तो देखियो। त्यही भएर मैले के गरेँ? A minus b a plus बीको फर्मुलामा हाल्न मिल्छ, A minus b a plus बीको फर्मुलामा हाल्न मिल्छ। यति हाल्न मिलिसकेपछि हेर त हाम्रो भाइ बहिनीहरूले A minus b a plus b, A minus b a plus b, A minus b a plus बीको फर्मुलामा मैले हालेर सकेँ। यति हालेर सकिसकेपछि वाइलाई मैले यतैतिर छोडेँ, यक्सलाई यता लगेँ भने प्लसमा देखिन्छ, साइन अगाडि के छ? प्लसमा छ भने यता गयो भने केमा जान्छ? माइनसमा जान्छ। यता गयो भने केमा जान्छ भाइ बहिनीहरूले भन त? माइनसमा जान्छ। भनेपछि यसबाट मैले के को भ्यालु निकालेँ भन त? स्लोप जाला जस्तो देखिन्छ नि, त्यही स्लोपकै भ्यालु निकालेको हो कि। भनेपछि y two minus y one यतातिर छँदैछ, यो यता आयो भने डिभाइडमा जान्छ x two minus x one, यो यता गयो भने डिभाइडमा जान्छ y two plus y one। मैले के गरेँ भन त? यो वाइलाई यतातिर छुट्याएँ, यक्सलाई यतातिर छुट्याएँ, वाइवाला माइनस टर्म यक्सवाला माइनस टर्म मल्टिप्लाईमा छ, केमा आइदिन्छ? डिभाइडमा।
यक्सवाला प्लस टर्म वाइवाला प्लस टर्म एकतिर गरेँ, वाइवाला माइनस टर्म एक्सवाला माइनस टर्म एकतिर गरेँ, यक्सवाला प्लस टर्म वाइवाला प्लस टर्म अर्कोतिर मैले गरेर सकेँ। यति गरेर सकिसकेपछि हेर त, अब त्यसपछि हाम्रो काम त्यसमा त्यति थियो। के गरेँ मैले? यक्स सरी वाइवाला माइनस टर्म एक्सवाला माइनस टर्म, यक्सवाला प्लस टर्म वाइवाला प्लस टर्म मैले एक एकतिर गरेर सकेँ है। त्यति गरेर मैले त्यसमा सकेँ है, त्यति गरेर सकेँ। त्यति सकिसकेपछि हेर त हाम्रो भाइ बहिनीहरूले, त्यसपछि मैले अब जुन पिक्यू भन्ने थियो नि, यहाँनिर सर्कल थियो, यो भनेको के थियो भन त? पी थियो, यहाँनिर के थियो? क्यू थियो। भनेपछि दुईवटा पोइन्टमा टच गरेर जाने लाइनलाई, दुईवटा पोइन्टमा छोएर जाने लाइनलाई, इन्टरसेक्ट गरेर जाने लाइनलाई सेकेन्ड भन्छौँ। के सेकेन्ड भन्छौँ। भनेपछि इक्वेसन अफ सेकेन्ड पिक्यू, दुईवटा पोइन्ट छ भने इक्वेसन कति भइदिन्छ? Y minus y one equals to y two minus y one divide by x two minus x one, x minus x one भइदिन्छ। अब हेर त, यो माइनसवाला जुन हाम्रो स्लोप आएको छ नि, यो स्लोप हामीले माथिबाट के निकालेका छौँ? प्लसमा विथ नेगेटिभ। यो स्लोपको भ्यालु कति निकालेका छौँ? प्लसमा विथ नेगेटिभ। त्यही कुरा ठ्याक्कै सब हालिदिएको छ। माइनसवाला भ्यालु कहाँनिर राखेँ मैले? प्लसमा राखेँ। त्यसपछि हेर त, यो पिक्यू भन्ने जुन सेकेन्ड छ नि, पिक्यू भन्ने सेकेन्डलाई हामीले कहाँनिर पुऱ्याउनु पर्ने छ? क्यूलाई पीकै ठाउँमा पुऱ्याइदियो भने ट्यान्जेन्ट भइदिन्छ नि यो लाइन। जुन यो सेकेन्ड भन्ने लाइन छ, यो क्यू भन्ने पोइन्ट तिमीले पीकै नजिक पुऱ्याइदियो भने यहीँनिर, भनेपछि यो जुन लाइन सेकेन्ड थियो त्यो लाइन के भइदिन्छ? ट्यान्जेन्ट भइदिन्छ। के दुईवटा ठाउँमा छोएर जाने लाइनलाई, इन्टरसेक्ट गरेर जाने लाइनलाई तिमीले यसको नजिक ल्याइदियो भने क्यूलाई के हुन्छ? एउटा एउटा पोइन्टमा मात्रै छोएर जान्छ भनेपछि ट्यान्जेन्ट भइदिन्छ। त्यही भएर के मैले भने ल्याङ्ग्वेज के लेखेँ भन त, ल्याङ्ग्वेज के लेखेँ? बाई डेफिनेसन अफ ट्यान्जेन्ट, त्यो सेकेन्ड पिक्यूलाई यदि तिमीलाई ट्यान्जेन्ट बनाउनु छ भने तिमीलाई बनाउनु छ के भन त? ट्यान्जेन्ट बनाउनु छ भनेपछि यो इक्वेसनलाई के बनाउनु छ? यो इक्वेसन अफ सेकेन्ड हो, यो इक्वेसन अफ के भन त? पिक्यू सेकेन्ड हो। यसलाई के बनाउनु छ? ट्यान्जेन्ट बनाउनु छ भने यो इक्वेसनमा के हुनु पर्यो? क्यू चाहिँ पीको नजिक आउनु पर्यो। क्यू पीको नजिक आउने बित्तिकै त्यसको कोअर्डिनेट पनि यक्स टू यक्स वानको नजिक आइदिन्छ, why two why वानको नजिक आइदिन्छ, यक्स टू यक्स वानको नजिक आइदिन्छ, why two why वानको नजिक आइदिन्छ। भनेपछि यहाँनिर हेर त, यति आइदियो भने त्यसपछि मैले के लेख्न पाउँछु? माथिको जुन इक्वेसन पिक्यू थियो नि, हेर त, पिक्यूको इक्वेसनमा यक्स टूको ठाउँमा के लेख्न पाएँ? यक्स वान। Why टूको ठाउँमा के लेख्न पाएँ? Why one. किन भन त? पिक्यू चाहिँ पीको नजिक गयो रे भनेपछि यक्स टू यक्स वानको नजिक गयो, why two why वानको नजिक गयो। त्यही भएर यक्स टूको साटो के राख्न पाइयो? यक्स वान। Why टूको साटो के राख्न पाइयो? Why one. त्यसपछि यक्स वान र यक्स वान कतिवटा? एउटा स्याउ अर्को स्याउ, दुईवटा स्याउ भयो। जसरी एउटा एक्स वान एउटा एक्स वान, दुईवटा एक्स वान, एउटा why one अर्को why one, दुईवटा why one, two र टू मैले काटेँ। यति गरेर सकेँ। यति गरेर सकिसकेपछि हेर, यति गरेर सकिसकेपछि के गर्न पाइयो भन त? अब टू र टू काटेर सकेँ। यो वाइले यता क्रस मल्टिप्लाई गराएँ, यो माइनस एक्सले यतातिर मैले मल्टिप्लाई गराएँ। हेर त, वाइ वानले यतातिर मल्टिप्लाई गराएँ, माइनस एक्स वानले यतातिर मल्टिप्लाई गराएँ। मल्टिप्लाई गरिसकेपछि यति पाएँ, यति पायौँ एक्समा। अब हेर त, के गरेँ भन्दाखेरि मैले यहाँनिर इक्वेसन याद गरेको इक्वेसन हो यो। यक्स एक्स वानलाई माइनसमा छ, प्लसमा ल्याइदिएँ। Why why one हाम्रो यहाँनिर छँदैछ, यक्स एक्स वान उताबाट ल्याएँ, why why one यहाँनिर छँदैछ, यक्स वान स्क्वायर यतातिर छँदैछ, why one square यताबाट लग्यो भने प्लसमा जान्छ, माइनस छ भने। यसको भ्यालु हाम्रो इक्वेसन टूमा के छ भने त? ए स्क्वायर। यो भ्यालु पुट गरेको थियौँ नि, पीको भ्यालु एक्स वान र why one, त्यो भनेको के हो? ए स्क्वायर हो। भनेपछि इक्वेसन के हुँदो रहेछ? X into x one plus y into y one equals to a square हुँदो रहेछ। त्यही नै इक्वेसन अब हाम्रो के हो भन त? ट्यान्जेन्ट हो। यति गऱ्यो भने हाम्रो सेकेन्ड थ्योरम पनि सकिन्छ। र एउटा लास्ट कन्सेप्ट छ, कहिलेकाहीँ सोधिरहेको छ है, त्यही मैले 1-2 मिनटमा सकिहालेँ है त। सो लास्ट कन्सेप्ट के छ भन्दाखेरि हाम्रो नम्बर अफ ट्यान्जेन्ट भनेर सोध्छ। नम्बर अफ के सोध्छ भन त? ट्यान्जेन्ट भनेर सोध्दैन। नम्बर अफ के सोध्छ भन त? ट्यान्जेन्ट सोध्छ। नम्बर अफ ट्यान्जेन्ट भनेको कन्डिसन्सहरू कतिवटा हुन्छ भन्दाखेरि जेनरली तिनवटा कन्डिसन्समा हामी डिल गर्छौँ। फर्स्ट कन्डिसन के भन त? एक्सटर्नली टच गर्यो भने है, सर्कल चाहिँ एक्सटर्नली टच गर्यो भने, एक्सटर्नली टच गरिरहेछ भने, सर्कल कस्तो गरिरहेछ भने त? एक्सटर्नली टच गरिरहेछ भने। यसो हेर त, एक्सटर्नली टच गर्यो भने हाम्रो भाइ बहिनीहरूले हेर, एक्सटर्नली टच गर्यो भने कतिवटा ट्यान्जेन्ट हुन्छ? यसो हेर त, एक्सटर्नली टच गर्नु भनेको एउटा सर्कल हुनु हो, एउटा अर्को यतातिर सर्कल हुनु हो। एक्सटर्नली टच गर्यो भने एक पोइन्टमा टच गर्यो, एक पोइन्टमा कहाँनिर टच गर्यो भने त? यहाँनिर टच गर्यो, एक पोइन्टमा यहाँनिर टच गर्यो, एक पोइन्टमा यहाँनिर टच गर्यो भने यहाँनिर एउटा हाम्रो के जान्छ भने त? यहाँनिर अब एउटा दुईटैलाई हुने गरी एउटा ट्यान्जेन्ट जान्छ, एउटा T1, एउटा के जान्छ भन त T1 हुन्छ है। त्यसपछि यो दुईटालाई टच गरेर यस्तो खाले एउटा ट्यान्जेन्ट जान्छ है, यस्तो खाले एउटा ट्यान्जेन्ट जान्छ, एउटा यस्तो खाले ट्यान्जेन्ट जान्छ है त, एउटा यस्तो खाले ट्यान्जेन्ट जान्छ यहाँनिर। मैले अब यहाँनिर ब्रेक गरेँ तैपनि यो खासमा के हो भन त टी के हो भन त 2 है, के हो भन त T2 हो है, के हो भन त T2 हो, ठिक छ, यो T2 हो। अर्को हेऱ्यौ भने अब हाम्रो भाइ बहिनीहरूले के छ भन त, अर्को हेऱ्यौ भने यहाँनिर के छ भन त, यहाँबाट एउटा अर्को ट्यान्जेन्ट जान्छ, यसरी यसरी जान्छ हो। यसलाई पनि मैले अब के बनाएँ भन्दाखेरि ब्रेक गरी गरी बनाएँ है, ब्रेक गरी गरी बनाएँ। यहाँनिर चाहिँ अर्को ट्यान्जेन्ट जान्छ, यो ट्यान्जेन्ट जान्छ T3 भएर जान्छ है। कतिवटा ट्यान्जेन्ट हुँदो रहेछ भन त, एक्सटर्नली टच गर्यो भने तिनवटा ट्यान्जेन्ट हुन्छ। र एक्सटर्नली टच गर्नुको कन्डिसन के छ भन त, दुईवटा इक्वेसन दिएको छ भने दुईवटा सेन्टरको बिचको distance is equals to R1 plus R2 यदि सेटिस्फाई गरिरहेछ भने, दुईवटा सेन्टरको बिचको डिस्टेन्स यदि त्यसको रेडियसहरूसँग बराबर छ भने यसलाई के भन्छौँ, एक्सटर्नल टच भन्छौँ। र नम्बर अफ ट्यान्जेन्ट कतिवटा हुँदो रहेछ भन त, नम्बर अफ ट्यान्जेन्ट कतिवटा हुँदो रहेछ भन त, नम्बर अफ ट्यान्जेन्ट तिनवटा हुँदो रहेछ। नम्बर अफ ट्यान्जेन्ट कतिवटा हुँदो रहेछ भन त हाम्रो भाइ बहिनीहरूले, तिनवटा हुँदो रहेछ। कतिवटा हुँदो रहेछ भन त, तिनवटा हुँदो रहेछ, ठिक छ। त्यसपछि अब सेकेन्ड कन्डिसनमा जान्छौँ। सेकेन्ड कन्डिसनमा के छ भने त, इन्टर्नली टच गर्यो भने है, इन्टर्नली टच गर्यो भने, इन्टर्नली टच गर्नु भनेको के हो भन त, इन्टर्नली टच गरेको अब यहाँनिर हेरिहाल है, यहाँनिर हेरिहाल भन त एउटा सर्कल भयो, अर्को सर्कल अब यसैको भित्रबाट टच गर्छ है, अर्को सर्कल चाहिँ यसैको भित्रबाट टच गर्छ। भित्रबाट टच गर्नु भनेको के हुनु भन त, एउटा यही पोइन्टमा टच गर्नु हो। यही पोइन्टमा टच गर्नु भनेको के हुनु भन त, यसमा चाहिँ यही पोइन्टमा टच गर्नु भनेको के हो भन त, एउटा मात्रै ट्यान्जेन्ट हुन्छ, कमन ट्यान्जेन्ट। नम्बर अफ खासमा यो मैले ट्यान्जेन्ट भन्दा पनि यो खासमा कस्तो हो भन त, कमन ट्यान्जेन्ट हो है। यो कस्तो हो भन त, common tangent, number of common tangent दुइटैसँग हुने है। अब यहाँनिर पनि के छ भन त, कमन ट्यान्जेन्ट लेख्न नछुटाउ। कमन ट्यान्जेन्ट भनेपछि यहाँनिर के हुन गयो भन त, इन्टरनली टचको लागि कन्डिसन के छ भन त, C1 र C2 यो दुइटाको बिचको सेन्टरको डिस्टेन्स के गरेको छ भन त, योभन्दा अघिल्लो पार्टमा के हुनुपर्छ, माइनस हुनुपर्छ। यदि यो कन्डिसन सेटिस्फाई गर्यो भने, यो कन्डिसन सेटिस्फाई गर्यो भने नम्बर अफ कमन ट्यान्जेन्ट कतिवटा भइदिन्छ, कतिवटा भइदिँदो रहेछ भन त, नम्बर अफ कमन ट्यान्जेन्ट कतिवटा भइदिँदो रहेछ, एउटा मात्रै हुन्छ। नम्बर अफ कमन ट्यान्जेन्ट एउटा मात्रै हुन्छ। अब त्यसपछि थर्ड कन्डिसन हेर, थर्ड कन्डिसन के हुन्छ भन त, डज not touch है, टच नै गर्दैन है, टच नै गर्दैन। टच नै नगर्नु भनेको के हुनु भन त, टच नै नगर्नु भनेको है। अब खासमा बाहिरबाट भयो भने दुईटाको सेन्टर बाहिर बाहिर छ, त्यसमा अलिकति तिमीलाई कम्प्लेक्स हुनसक्छ है, यसो भिजुअलाइज गर्नको लागि है। यहाँनिर छ एउटा, अर्को यहाँनिर छ भनेपछि यसमा कमन ट्यान्जेन्ट कतिवटा हुन्छ थाहा छ? यसमा कमन ट्यान्जेन्ट हाम्रो भाइ बहिनीहरूले हेऱ्यो भने यदि बाहिर बाहिर छ दुईवटा भनेपछि यस्तो के हुन्छ भन त, यसको कतिवटा हुन्छ भन त, ठ्याक्कै यहाँनिर हेऱ्यौ भने कलर चेन्ज गरिदिइराखौँ, कतिवटा हुन्छ भन्दाखेरि एउटा यहाँनिर हुन्छ, अर्को यहाँनिर हुन्छ है, अर्को चाहिँ यताबाट चाहिँ यस्तो खाले जान्छ है, अर्को चाहिँ यताबाट चाहिँ यस्तो खाले जान्छ। कतिवटा भइदिरहेको हुन्छ भने त चारवटा भइदिरहेको हुन्छ। त्यस्तो खालेमा कतिवटा भइदिरहेको हुन्छ, चारवटा भइदिरहेको हुन्छ। छुट्टा छुट्टै भयो भने है, छुट्टा छुट्टै भयो भने कतिवटा भइदिन्छ, नम्बर अफ कमन ट्यान्जेन्ट कतिवटा भइदिन्छ, नम्बर अफ कमन ट्यान्जेन्ट कतिवटा भइदिन्छ भने त चारवटा भइदिन्छ। कतिवटा भइदिन्छ भने त चारवटा भइदिन्छ। यसलाई चाहिँ अलिकति ड्र गरेर हेर्नुपर्छ है, तिमीले अलिकति ड्र गरेर हेर्नुपर्छ। र फोर्थ मान्नेको चाहिँ खासै हामीलाई मतलब त हुँदैन, तर यसो हेरिदिइराखौँ त्यो पनि। जस्तो फोर्थमा डज not टचकै छ है, डज not टचकै छ, तर डज not टचकै कुरा कस्तो हुन्छ भन्दाखेरि थाहा छ कस्तो हुन्छ भन्दाखेरि एउटा सर्कल यस्तो छ र यसैको भित्र अर्को सर्कल छ क्या। अब यसमा चाहिँ नम्बर अफ ट्यान्जेन्ट हुँदै हुँदैन, नम्बर अफ कमन ट्यान्जेन्ट हुँदै हुँदैन। Number of common tangent, number of common tangent कति हुन्छ भन त, ट्यान्जेन्ट कतिवटा हुन्छ, जेरोवटा हुन्छ। यसमा ट्यान्जेन्ट नै हुँदैन है। भनेपछि अब हाम्रो खासमा 1 र 2 वाला कुरा सोधेको कुरा हो है, 1 र 2 वाला सोधेको कुरा हुन्छ। एक्सटर्नली भयो भने के सेटिस्फाई गर्छ, दुईटा सेन्टरको बिचको डिस्टेन्स यदि रेडियसहरू बराबर छ भने कतिवटा हुँदो रहेछ, तिनवटा हुँदो रहेछ नम्बर अफ कमन ट्यान्जेन्ट है। कतिवटा भन त, एउटा यहाँबाट, एउटा यहाँबाट, एउटा यहाँबाट, तिनवटा पोसिबल हुनसक्छ, त्यो अलावा हुँदै हुँदैन है। इन्टर्नल भयो भने कतिवटा हुन्छ जम्मा जम्मी, एउटा हुन्छ। हाम्रो कोर्स कन्टेन्टमा यति छ, तर यसो हेर्न खोज्यो भने डज not टचको दुईवटा कन्डिसन हुनसक्छ के, दुइटै बाहिर छ भने एउटा दुईवटा, यहाँबाट तिनवटा, यहाँबाट चारवटा भइदिन्छ। यदि डज not touch छ, एउटाको भित्र अर्को छ भने त्यहाँनिर कमन ट्यान्जेन्ट हुँदै हुँदैन। र यति गऱ्यो भने हाम्रो सर्कलको A to Z मैले थ्योरमहरू सबै गरेर सकाइदिएँ। हाम्रो भाइ बहिनीहरूले मजाले अब सर्कल हेरेपछि यसो प्याराबोला पनि हेर मजाले। तिमीहरूलाई फर्मुला टेन्सन लिनु पर्दैन, केही याद गर्नुपर्ने छ भनेर टेन्सन लिनु पर्दैन। म यस्तो सर्कस ट्रिकहरू सिकाएको छु, त्यहाँ प्याराबोलाहरूमा हेर्दै गयो भने कुरै छोड्देऊ, यति मजाले छ नि, याद गर्नै पर्दैन फर्मुलाहरू के। अब त्यति गरेपछि all the best for your NEB examination. See.